NepalNews.com. News from Nepal as it happens.
UML अध्यक्ष झलनाथ खनालले आफ्नो दल श्रम आयोग गठनको लागि पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। आइतबार नेपाल राष्ट्रिय कर्मचारी संगठनको रजत महोत्सवको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका एमाले नेता खनालले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै खनालले श्रम आयोगको गठन, एकमात्र कर्मचारी ट्रेड युनियन, क्षतिपूर्ति सहितको बडापत्र, कर्मचारीको सामाजिक सुरक्षा लगायतका विषयमा एमालेको पूर्ण समर्थन रहेको बताउँदै उहाँले यसको कार्यान्वयनको लागि सरकार र सदनबाट पहल गर्ने आश्वासन समेत दिनुभयो।
हामीले जुन प्रकारको युनियन निर्माण गर्दै आएका छौँ, ट्रेड युनियन जसरी नेपालमा सबल हुँदैछ, सुदृढ हुँदैछ, यसलाई अझै अनुशासित बनाएर, यसलाई अझै दिशायुक्त बनाएर अगाडि बढाउनु पर्ने आवश्यकता छ। हाम्रो पार्टी नै त्यो पार्टी हो जसले 46 सालको परिवर्तन भएपछि एउटा आधिकारिक ट्रेड युनियन बनाउनु पर्छ। धेरै ठाउँहरूमा ट्रेड युनियनलाई छर्यो भने त्यसले नकारात्मक असर पनि पार्न सक्छ भनेर माग गरेको थियो र अहिले आएर ट्रेड युनियन, आधिकारिक ट्रेड युनियन दिने कुराहरूमा एउटा सहमति बनेको छ र तर चाँडोभन्दा चाँडो यसको चुनाव हुनुपर्ने आवश्यकता छ। म तपाईँहरूको जुन माग छ चाँडोभन्दा चाँडो आधिकारिक ट्रेड युनियनको निर्वाचन होस् भन्ने, त्यसलाई पनि नेकपा एमाले दृढतापूर्वक समर्थन गर्छ। चाँडोभन्दा चाँडो आयो आधिकारिक ट्रेड युनियनको निर्वाचन होस्।
मन विदेशमा र हातखुट्टा नेपालमा राखेर काम गर्ने कर्मचारीलाई एमालेको सहयोग र समर्थन नरहने एमाले अध्यक्ष खनालको भनाइ थियो। खनालले नयाँ संविधान निजामती सेवा मैत्री संविधान बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै एमाले नेता माधव कुमार नेपालले कर्मचारी तन्त्र थप पारदर्शी, जवाबदेही र उत्तरदायी बन्न आवश्यक रहेको जोड दिनुभयो। कार्यक्रममा पार्टी उपाध्यक्ष एवं उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम, सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी तन्त्रको आधुनिकीकरण र सुधारमा कर्मचारी संगठनहरूको महत्त्वपूर्ण भूमिका रहने बताउनुभयो। नेपाल राष्ट्रिय कर्मचारी संगठनको रजत महोत्सवको अवसरमा आयोजित कार्यक्रम सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.